क्वाटी पूर्णिमा विशेषतः क्वाटी गेडागुडी खाने दिन हो। यो विक्रम सम्वत पात्रो अनुसार भदौ महिनाको पूर्णिमाको दिन अगस्त सेप्टेम्बरमा पर्दछ। यो अवसर मुख्यतया हिन्दूहरूले जनै पूर्णिमा रूपमा मनाउँछन्। क्वाटी भन्नाले 9 प्रकारका गेडागुडीहरूको मिश्रणलाई जनाइन्छ। फोटोमा देखिए झैँ सिमी, भटमास, मुङ, बोडी, केराउ, बकुला, चना र राजमा। यी गेडागुडीहरूलाई रातभर भिजाइन्छ र सुप बनाएर पकाइन्छ। मानिसहरू विश्वास गर्छन् कि यो सुपले शरीरलाई मौसमी रोगहरूबाट जोगाउँछ र पाचन प्रणाली सुधार गर्छ। नेवारहरूको आफ्नै भाषा नेपाल भाषा नेवारीमा क्वाको अर्थ तातो र तीको अर्थ तरल हुन्छ। यो पर्वको केन्द्रमा पौष्टिक सुपको तयारी हुन्छ जसलाई क्वाटी भनिन्छ। यो सुप बनाउनका लागि 9 प्रकारका गेडागुडीहरूलाई 2 दिन अघिदेखि भिजाएर राखिन्छ। त्यसपछि एकसाथ उमालेर स्वादिलो सुप तयार गरिन्छ। गेडागुडीको मिश्रणलाई थप सुगन्धित मसला जस्तै ज्वानो, धनियाँ र जीराले अझ स्वादिलो बनाइन्छ। परम्परागत विश्वासअनुसार जीराले लामखुट्टे, धनियाँले भ्यागुताको सङ्केत गर्छ र ज्वानोले मक्खीलाई जनाउँछ। क्वाटी छाँदा लामखुट्टे, मक्खी र अन्य किराहरूको असुविधाबाट जोगिन्छ भन्ने मान्यता छ। अङ्कुरणको क्रममा गेडागुडीहरूमा जटिल जैव रासायनिक परिवर्तन हुन्छन् जसले amino acid, polyphenol, vitamin C र खनिजको मात्रा बढाउँछ, साथसाथै स्टार्चको मात्रा घटाउँछ र एन्टिन्युट्रिएन्ट स्तर कम गर्छ। अध्ययनहरू अनुसार अङ्कुरणको क्रममा लाभदायक ब्याक्टेरिया विशेष गरी ल्याक्टोब्यासिलस बिफिडसको वृद्धि हुन्छ जसले हानिकारक सूक्ष्मजीवहरूको वृद्धि रोक्छ र पाचन प्रणालीलाई स्वस्थ राख्छ। यी जैव रासायनिक परिवर्तन र लाभदायक सूक्ष्मजीवहरूको उपस्थितिकै कारण क्वाटी सुपको विशेष स्वाद र गुण बन्ने मानिन्छ, जुन केवल भिजाएको गेडागुडीको परिकारभन्दा फरक हुन्छ। क्वाटी पूर्णिमा मनसुनको अन्त्यतिर पर्छ। यसअघि किसानहरूले आफ्नो धानबारीमा कठोर परिश्रम गर्दै रोपाई र हेरचाह गरेका हुन्छन्। त्यसैले यस विशेष अवसरमा किसानहरूले आफ्नो शरीरलाई पोषण दिन क्वाटी सुप सेवन गर्छन्। क्वाटी पूर्णिमाको किंवदन्ती। एकपटक वर्षाका राजा इन्द्रदेवले भ्यागुताहरूको पानीको आवश्यकता अनुसुनी गर्दै वर्षा रोके, तर एक बुद्धिमान भ्यागुताले काठमाडौँ उपत्यकाका किसानहरूलाई एक विशेष अनुष्ठान गर्न अनुरोध गर्यो, जसको कारण भ्यागुताहरूको आवाज खेतभरि सुनियो। परिणामस्वरूप इन्द्रदेवले वर्षा रोकिराख्न सकेनन् र अन्ततः किसान र उनीहरूको बालीलाई लाभ हुने गरी वर्षा गरे। आभार स्वरूप किसानहरूले क्वाटी पूर्णिमाको दिन भ्यागुतालाई चामल खान दिन्छन्। उनीहरू चामल, गेडागुडी, मासु र विभिन्न परिकारको मिश्रणलाई सिमीको पात वा सालको पातमा राखेर पहिलो पटक घरको मुख्य ढोका बाहिर अर्पण गर्छन्। त्यसपछि यी सबै अर्पणहरू खेतमा लगेरी विभिन्न स्थानहरूमा राखिन्छन् ताकि भ्यागुताले खान सकुन्। तपाईँ हेर्दै हुनुहुन्छ सबैको_ज्योतिष युट्युब च्यानल। यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। धन्यवाद।